Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। जति पनि नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र प्लस मेरो खाना अर्डर गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ 9807429735 है त गाइजहरू। अनि आज शनिबारको भ्लग आइतबार जान्छ, आइतबारको भ्लग सोमबार जान्छ है त। अनि यहाँनिर चाहिँ फर्स्टमा इमाडोलबाट चाहिँ अर्डर गर्नुभएको छ। अस्ति पनि अर्डर गर्नुभएको थियो, तर मैले चाहिँ खाना बनाएर पठाउन पाएको थिएन, किन भन्दा टाइम पनि ओभर भइसकेको थियो। अनि त्यो हुनाले चाहिँ आज चाहिँ यसरी बनाएर पठाउँदैछु इमाडोलबाट है त। भाले भाँसेर उहाँले चाहिँ बङ्गाली टाइपको चिकन र आलु ग्रेभी भन्नुभएको छ। अनि मैले मजाले यहाँनिर मिठो गरी बनाएर पठाउने कोसिस गर्छु। के कसरी गर्दैछु त्यो हजुरलाई देखाउँछु। अनि अर्को हाम्रो 4 बजेको छ, फेरि मैले काँडाघारी पठाउनु पर्ने, विदेशदेखि आफ्नो फ्यामिलीको लागि अर्डर गर्नुभएको छ। उहाँले चाहिँ 6 आइटम 5 आइटम जस्तो मगाउनु भएको छ। अनि राजमा हाफ केजी, खसीको मासु half KG, chicken gravy half KG, chicken roast half KG अनि आलुको अचार 1 केजी भन्नुभएको छ। हेर्नुहोस् न, आलुलाई मैले यसरी ठुलो ठुलो पिस गरेर राखेको छु। यो जहिले पनि हाम्रो चिकनमा आलु मिक्स गर्दाखेरि आलु चाहिँ ठुलो ठुलो गराएर राख्नुपर्छ, त्यो अरू तरकारी जस्तो सानो बनाउँदा फेरि राम्रो पनि हुँदैन। अनि यसलाई चाहिँ मजाले रातो गरी तार्नुपर्छ। यहाँनिर राजमा यसरी राति नै भिजाइरहेको छु, 4 बजे पठाउनु पर्ने मलाई होइन, काँडाघारी पठाउनु पर्छ। हजुरले एक दिन अगाडि यसरी अर्डर गर्नुभयो भनेदेखि चाहिँ मलाई सबै सामानहरू जुटाउन एकदमै सजिलो हुन्छ होइन। अनि त्यो हुनाले पनि मैले एक दिन अगाडि गरिदिनुहोस् भन्ने कारण नै त्यही हो होइन। हाम्रो यो बङ्गाली टाइपको यो चिकन आलु ग्रेभी चाहिँ यसरी यहाँनिर पहिला मैले रातो गरी यो फ्राई गर्नुपर्छ। यत्तिकै गर्दा हुँदैन। मैले छोरोको लागि बनाउँदा फेरि जहिले पनि आलु बोइल गरेर बनाइदिने गर्छु। आलु बोइल गरेर गर्दा पनि ग्रेभी मजाले हुन्छ, मिठो हुन्छ होइन। तर आज चाहिँ उहाँले यसरी रातो गरी फ्राई गरिदिनुहोस् भन्नुभएको छ। यो चाहिँ हजुरको घरको खाना हो, हजुरको इच्छाले भन्न पाउनुहुन्छ है त। शनिबारको भ्लग आइतबार जान्छ, आइतबारको भ्लग चाहिँ सोमबार जान्छ है त गाइजहरू, एक दिन पछाडि। अनि यहाँनिर चाहिँ मैले आलुलाई यसरी तारिरहेको छु। यो ठुलो ठुलो पिस गर्नुपर्छ, बङ्गाली टाइपको हो नि त यो। अनि त्यो हुनाले चाहिँ उता आलु फ्राई हुँदै हुनुहुन्छ। यहाँनिर कागती पानी बिहान 2 गिलास त भइसक्यो, फेरि कागती पानी पिउँदैछु। के भन्नुभएको थियो नानुले, दियो कि सिपाउँछ माइजू भन्ने कमेन्टमा। कस्तो अमिलो, स्वास्थ्यको लागि खाने हो कि, मलाई अमिलो मनै पर्दैन। राति फेरि यस्तो पिरो खाएको थिएँ हिजो फ्राइडे, गुड फ्राइडे हुन्छ मेरो त पहिल्यैदेखि, मेरो आमा दिदी हुँदा नै सँगै गर्थेँ रमाइलो होइन। अब अहिले त एक्लै नै छु। 4 बजे जागेको थिएँ, दिदीलाई सपनामा देखिरहेको हुन्छु कि जहिले पनि। अहिले त यो काम गरेदेखि त झनै सपनामा आइरहनु भएको छ, आउनुहुन्छ, गफ गर्नुहुन्छ। अनि कति कुराहरू दिदी यो गरिदिनु न भनेर भन्दा मैले केही सामानहरू मेरो घरमा लैदिनु न स्कुटीमा भनेर भन्दा आफै गर्नुपर्छ बुहारी, आफै गर्नुपर्छ। दिदीले एउटा हिम्मत दिनुभएको हो कि जस्तो लाग्छ कि सपनामा, आफै गर्नुपर्छ बुहारी, तिमी त्यति पनि लान सक्दैनौ भनेर भन्नुहुन्छ सपनामा। नराम्रो लाग्छ कि। अनि बिहान त्यो जाग्यो, सपना देखिसकेपछि जाग्यो, अनि जाग्दाखेरि दिदी साथमा हुनुहुन्न, अनि मनै कस्तो पिरो भएर आउँछ। अनि त्यसपछि निन्द्रै लाग्दैन। 3 बजे 4 बजे जहिले त्यस्तो हुन्छ मलाई। अब अहिले यसरी काम गरिरहेको छु, दिदीले अब हेरिरहनु भएको होला होइन। अनि अब सँगै काम गर्थ्यौँ आमाजु बुहारी, अब अहिले त एक्लै गरिरहेको छु। दिदीलाई अब हामी देख्न नसके पनि दिदीले सबै देखिरहनु भएको छ नि त। धेरै कुराहरूको सङ्केत दिनुभएको छ मलाई सपनामा दिदीले। यो काम सुरु गर्नुभन्दा अगाडि पनि आफैले गर्नुपर्छ, आफैले गर्नुपर्छ भन्ने गर्नुहुन्थ्यो कि। अनि विपनामा पहिला पहिला पनि साथमै हुँदा पनि अर्काको भर पर्नु हुँदैन बुहारी, आफै गर्नुपर्छ, म त अर्काको घर कहिले पनि पर्दिनँ भन्ने गर्नुहुन्थ्यो कि। मैले दिदीबाट धेरै ज्ञानहरू पाएको छु। खल्लो खल्लो लाग्छ, नराम्रो लाग्छ कि कहिलेकाहीँ मनको व्यथा मनमै छ होइन, बाहिर त हाँस्नै पर्यो, के गर्नु। अनि जुन दिन त्यो जुन रात सपना देख्यो त्यसको भोलिपल्ट त त्यो दिनभरि मनै उदास भइरहन्छ। हिजो सम्धिनीले फोन गर्नुभएको थियो, सम्धिनीलाई एक दिन भेट्नु छ, बोलाउँछु म यहाँनिर मेरो घरमा। साँच्चै सम्धिनीले अनलाइनको काम गर्नुभएको रहेछ। हाम्रो के भन्नुहुन्छ यो दार्जिलिङ मोमो ब्लग, त्यहाँनिर गएर हजुरले कपडाहरू मगाउन सक्नुहुन्छ होइन। मैले पनि मलाई मिल्ने टाइपको म एक दिन हेरिरहेको छु, अस्ति राति हेरेको ब्लग मलाई मिल्ने जस्तो म सम्धिनीकोबाट मगाउँछु। हजुर पनि मेरो सम्धिनीको च्यानलमा गएर हजुरले कपडाहरू अनलाइन मगाउन सक्नुहुन्छ है त। ओहो दार्जिलिङ मोमो। यहाँनिर चाहिँ मैले आलु यसरी तारेर निकालेको छु। योभन्दा धेरै रातो गऱ्यो भनेदेखि फेरि डढ्ने अवस्था हुन्छ। मैले चाहिँ ठिक्कको रातो गरेको छु। अनि उता साइडमा फेरि मासु फ्राई गर्दैछु। हाम्रो इमाडोलको यो आलु चिकन ग्रेभी पनि एकदमै रेडी भइसक्नु भएको छ। अब चाहिँ पठाउनु पर्छ। मैले चाहिँ हाम्रो त्यो 10:30 को जुन खाना थियो 10:30 बजे नपठाएर आज मैले 9 बजे पठाएको छु। म चाहिँ छोरोको फुटबल आज क्यान्सल गरेर, किन भन्दा उहाँहरूले टाइममा खानुपर्ने हुन्छ होइन, अनि त्यो हुनाले चाहिँ मैले उहाँहरूको खाना पनि छिटै टाइममा पठाउन पाएँ। र अनि यहाँनिर फेरि एसके कलेक्सन नानुले हिजो आलु त्यो सादा एकदमै केही नराखी बनाइदिएको थिएँ, त्यो पनि एकदमै मिठो मानिदिनु भएछ। अनि उता टिकटक पनि बनाएर हाल्नु भएको छ नानुले, माइजू कति मिठो भयो भन्दै होइन। सेम त्यस्तै गरेर त्यसको डब्बल आलु बनाएर पठाइदिनुहोस् माइजू, बेलुका 3 बजे खाजाको लागि भन्नुभएको छ। आलुको साथ अरू के नपिरो छ माइजू, अरू अर्को आइटम पनि पठाइदिनु भन्नुभएको थियो। त्यो मैले आफ्नो विचारले अब के छ मेनु हेरेर पठाइदिने गर्छु, किन भन्दा नानुको पेट एकदमै दुखिरहेको छ। मैले हिजोको भ्लगमा पनि भनेको थिएँ, 5-6 महिना जस्तो भयो कि हामी भेट्न जाँदा फेरि नै दुखेको थियो, अहिलेसम्म ठिक भएको रहेनछ। अनि हिजो एकदमै मन पराउनु भएछ त्यो मासुको पातलो झोल बिरामीले खाने जस्तो टाइपको बनाएर पठाएको थिएँ। अनि अर्को त्यो आलुको जिरा मात्रै त्यो फ्राई गरेर त्यो नुन बेसार हालेको थिएँ, यस्तो मिठो भयो अरे। अनि नानुले सेम त्यही खाने भन्नुभएको छ। अनि त्यसपछि हाम्रो 4 बजे काँडाघारीको, अनि यहाँनिर म अब काँडाघारीको धेरै त्यो आइटमहरू छ नानुले जुन विदेशबाट मगाइदिनु भएको छ, काँडाघारीको त्यो हाम्रो नानुको सबै यहाँनिर हल्का एउटा एउटा गर्दै बनाउँछु। अनि ठ्याक्क हाम्रो एसके कलेक्सनको नानुको पनि बिचमा मैले पठाइदिन्छु। यहाँनिर हाम्रो यो काँडाघारी पठाउनु पर्ने होइन, यो मिक्स अचार भन्नुभएको छ नानुले 1 केजी, यो चाहिँ मैले रेडी गरिसकेको छु, अब बट्टामा राख्नुपर्छ। यहाँनिर हाम्रो मिक्स 1 केजी आलु अचार पनि यसरी रेडी गरिसकेको छु, खाँदी खाँदी राखेको छु, फेरि ढक्कन लगाउन नमिल्ने अवस्था हुन्छ यहाँनिर। अब म राजमा बनाउनुतर्फ लाग्दैछु है त। अचारको काम सकिसकेपछि हाफ केजी यहाँनिर राजु आमा भन्नुभएको छ, राज अनि आमा, यो एउटा एड हेर्नु भएको छ हजुरले, पहिला पहिला मैले हेरेको थिएँ कि अहिले त्यही सम्झिन्छु कि राजमा भन्ने दौडेर अनि त्यहाँबाट आमा छोराको मिलन हुन्छ नि त्यहाँनिर। त्यही बनाउनु जाँदैछु गाइजहरू, एउटा हाँसो के हाँसो, माइन्ड नगरिदिनु होस्। उता चाहिँ राजमा पाक्दै हुनुहुन्छ, कुकरको हावा गइरहनु भएको छ होइन राजु आमा। अनि यहाँनिर चाहिँ यो चिकनलाई मैले 2 घन्टा जति यसरी म्यारिनेट गरेर छोडिदिन्छु। अनि भित्रभित्र मसलाहरू पसिसकेपछि चाहिँ हजुरहरूलाई यो खाँदा फेरि एकदम मिठो हुन्छ। यहाँनिर हाम्रो राजमा पनि एकदमै रेडी भइसक्नु भएको छ। अब चाहिँ मैले खसीको मासुतर्फ लाग्दैछु। हाफ केजी खसीको मासु यसरी पखालेर रेडी गरेको छु। दुईटा रौँ जस्तो भेटेको छु, सायद खसीकै नै होला होइन। त्यही भएर चाहिँ यो मासु पखाल्दा चाहिँ राम्रोसँग हेरेर गर्नुपर्छ। त्यो टुक्रा टुक्रा रौँ थियो कि त्यो खसीको नै होला सायद। यहाँनिर खसीको मासु पनि एकदमै रेडी होइन। फेरि यो खसीको मासुमा जति थोरै तेल राखे पनि हेर्नुहोस् न यो बोसोबाट आफै निस्किने के, जति थोरै राख्दा पनि। अनि यहाँनिर फेरि हाम्रो यो चिकन ग्रेभीको लागि चाहिँ यो हाम्रो चिकन रोस्ट गर्दैछु भन्नाले रातो बनाउनु पर्छ। यत्तिकैमा मसलाहरू राख्यो भनेदेखि चाहिँ नराम्रो खल्लो नमिठो, नराम्रो भन्दा पनि होइन। हाम्रो 4 बजेको चाहिँ अब 2 चिज बाँकी छ, पुलाउ अनि त्यसपछि हाम्रो चिकन रोस्ट। यसकै कलेक्सन नानुको लागि चाहिँ फेरि आलु पनि बनाउनु पर्ने छ। अनि आलुसँग अरू केही खाने हो कि माइजू भन्नुभएको थियो। अनि आलु त रेडी गरिसकेको छु। अनि नानुको पठाइसकेपछि फेरि चिकन रोस्ट अनि त्यसपछि हाम्रो पुलाउ। अनि मैले चिकन ग्रेभी पनि बनाइसकेको छु, यहाँनिर देखाउनु पाएको छैन। भर्खरै यहाँनिर यसरी बसेर बट्टा पुस्दैछु, सफा गरेर पठाउनु पऱ्यो नि होइन। अनि फेरि यहाँनिर ब्रेक मेरो खाजा, दुईवटा केरा अनि त्यसपछि एउटा सिङ्गो आँप अनि यो लड्डु, फेरि दुईवटा लड्डु यो छोरोको लागि राखिदिएको छु। आज शनिबार, छोरो फेरि साथीसँग बाहिर साइकल खेल्नको लागि गइरहेको छ। बट्टा पुसेर यसरी रेडी गरिसकेपछि चाहिँ राख्नु सजिलो हुन्छ। दुईचोटि पुसेँ कि क्या हो मैले। अनि यो चाहिँ सरप्राइज भन्नुभएको छ काँडाघारी नानुले। मैले त सोचिरहेको थिएँ अब कल गर्छु 4 बजे खाना आउँदैछ भनिदिन्छु भन्ने सोचिरहेको थिएँ। नानुले फेरि म्यासेज पठाएर सरप्राइज हो माइजू भन्नुभयो। अनि ठिक छ, अब एकछिनमा गर्नु पर्ला। बट्टा पुस्ने काम पनि सकियो, एकछिन रेस्ट गाइजहरू। बिहान 9 बजे पठाएको थिएँ हाम्रो इमाडोल। अनि त्यसपछि हाम्रो यो 6 किसिमको गर्नुभएको छ, 6 किसिम। अनि हाम्रो इमाडोलबाट फेरि त्यहाँनिर भन्नुभएको थियो मलाई हिजो कल गरेर गुल्मी हो घर भन्दै हुनुहुन्थ्यो उहाँले चाहिँ। अनि मेरो वाइफले चाहिँ एकदमै हजुरको भिडियो हेर्नुहुन्छ भन्नुभएको थियो। अनि सर हजुरलाई फेरि यहाँनिर भिडियो मार्फत धन्यवाद, सर म्याम होइन, हजुरलाई धन्यवाद। अनि गुल्मी हो घर भन्नुभएको थियो कलमा।
अनि गुल्मी होइन सर भने गुल्मी मेरो मामा घर, अनि तानसेन पाल्पा मेरो बाबा घर, अनि मेरो आफ्नो घर नै यही हो गाइजहरू। छोरी मान्छेको घरै हुँदैन, के गर्नु, यस्तै रहेछ जिन्दगी। छोरी बिहे गरिसकेपछि छोरी मान्छेको घर नै हुँदैन रहेछ कि। तर आफू खुसी हुन जान्नुपर्छ होइन। म अहिले यसरी जहाँ बसिरहेको छु त्यही नै हो मेरो घर। ल ठिक छ गाइजहरू, अब नानुलाई एकचोटि कल गरेर सोध्नु पर्यो आलुको साथसाथ के खानुहुन्छ भनेर। मैले चाहिँ पेट दुखेको छ नानु, आलु मात्रै खानुहोस् भनेर म्यासेज पठाएको थिएँ। एकचोटि कलै गरेर हेर्छु के भन्नुहुन्छ। यहाँनिर हाम्रो हाफ केजी चिकन ग्रेभी पनि एकदमै रेडी। अब यहाँनिर धनियाँ छर्किनुपर्छ। अनि यसकै कलेक्सन नानुलाई चाहिँ आज मैले आलु मात्रै खानुहोस् भनेको छु, किन भन्दा हिजै मासु खाइसक्नु भएको छ होइन, पेटलाई फेरि गाह्रो होला भनेर। यहाँनिर चाहिँ हाम्रो बौद्ध होइन, यसकै कलेक्सन नानुको लागि चाहिँ मैले यसरी यो आलु जिरा हो, उहाँले चाहिँ ग्रेभी भन्नुभयो, हिजो पनि एकदमै मिठो लाग्यो माइजू भन्नुभएको थियो। अनि पेट ठिक छैन धेरैचोटि भनिरहेको छु, चिकन रोस्ट पठाइदिनुहोस् माइजू भन्नुभएको थियो। मैले चाहिँ आज चिकन रोस्ट नखानुहोस् नानु, बरु 2-4 दिनपछि खाँदा हुन्छ, हिजो पनि मासु खानु भएको छ, पेटलाई ठिक हुँदैन गाह्रो हुन्छ भनिदिएको। नानुले हुन्छ माइजू त्यसो भए आलु मात्र पठाइदिनुहोस् भनेर चाहिँ यसरी यो हाम्रो यो जिरा आलु ग्रेभी अब म प्याकिङ गरेर पठाउँदैछु। हजुरले जस्तो भन्नुहुन्छ म त्यस्तै गरिदिन्छु। हेर्नुहोस् त यहाँनिर ग्रेभी एकदमै जिरा आलु मिठो हुन्छ यो पनि। यहाँनिर हाम्रो हाफ केजी यो चिकन ग्रेभी पनि मैले अब प्याकिङ गरिसकेको छु। अब बिस्तारै प्याकिङ गर्दै गर्नुपर्छ, किन भन्दा धेरै चिज छ नि त, अनि त्यो हुनाले चाहिँ यहाँनिर हाम्रो हाफ केजी चिकन रोस्ट पनि एकदमै रेडी गरिसकेको छु। अब चाहिँ हाम्रो राजमा अनि प्लस खसीको मासुहरू त्यो प्याकिङ गर्नु छ। यहाँतिर फेरि पुलाउ पाक्दै हुनुहुन्छ। यहाँनिर चाहिँ हाम्रो राजमा रेडी गरिसकेको छु। हाफ केजी भन्नुभएको थियो, लगभग मैले 0.75 केजी पठाइदिएको छु। अनि अब चाहिँ मैले खसीको मासु प्याकिङ गर्न जाँदैछु। खसीको मासु पनि मैले यसरी प्याकिङ गरेको छु। यहाँनिर हाम्रो 5 जनाको लागि पुलाउ पनि मैले एकदमै रेडी गरेको छु। हेर्नुहोस् त, अब तातो तातो पठाउनु पर्छ। छोरो आज शनिबारको दिन छोरोले पनि मलाई हेल्प गर्यो नि छोरो।
हजुर।
त्यो फेरि हाम्रो लास्टको त्यो लोकेसन पत्ता नलागेर कस्तो आपतै पऱ्यो आज। मैले 4 बजे पठाउनु पर्ने खाना हामीले त्यो प्याकिङ गरिसकेका थियौँ, पठाउमा त्यो लोकेसन पत्ता नलागेर मैले यहाँबाट 4:30 बजे पठाएको छु आज। आज मेरो खाना ढिलो पठाएको छु, तर उहाँले चाहिँ 5 बजे भन्नुभएको थियो, आरामले गर्नुहोस् माइजू भन्नुभएको थियो। मैले चाहिँ अब टाइममा पठाउने भएर मलाई 10-15 मिनट पनि एकदमै लेट भयो भने आत्तिन्छु कि म फेरि। छोरोले लोकेसन त्यहाँनिर पत्ता लगाइदियो होइन छोरो। अनि हजुरलाई पनि अब मिठो मिठो खाना खानु मन छ भनेदेखि अर्डर गर्न सक्नुहुनेछ। छोरालाई देखाइरहेको छु नुहाएको तिमी। अनि आजको भिडियो यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु।
बाई।